राम्रो हुन्छ है। यो के हो सबैलाई थाहै होला है। यो हाम्रो गाउँ घरमा स्थानीय काठ सल्लोदेखि बनेको मेरो बुढाले एकदमै एकदमै मेरो कोठाको लागि बनाइदिनु भएको टेबल हो है। यो टेबल एकदमै राम्रो छ है, तपाईहरुले पनि बनाउनु होला। यो चाहिँ मेरो बुढाले एकदमै बनाइदिनु भएको है, मेरो कोठाको लागि यो बनाउनु भनेर बनाइदिनु भएको। अनि एकदमै राम्रो छ यो, यस्तो गर्ने अनि एकदमै राम्रो हुन्छ है, एकदमै राम्रो हुन्छ। यसमा पर्दाहरू, यसमा टेबलको पर्दाहरू लगाउने अनि कोठामा पनि एकदमै चिरिचट्टै देखिन्छ है, एकदमै राम्रो छ। अनि यसलाई बाहिर भित्र गर्न एकदमै सजिलो हुन्छ है, कति राम्रो छ। अब हजुरहरूलाई मन पर्यो कि परेन, मलाई चाहिँ एकदमै राम्रो लाग्यो। मेरो बुढाले बनाइदिनु भएको टेबल हो, एकदमै राम्रो छ। अनि यसलाई भित्र लैजाँदाखेरि यस्तो गर्ने अनि यस्तो गर्ने, यस्तो गरी यसलाई यस्तो गर्ने, यस्तो गर्ने अनि यस्तो ट्याक्क यस्तो फोल्ड गर्ने है। कति राम्रो छ है। अनि एकदमै हल्का छ यो, एकदमै हल्का छ। यसलाई बाहिर भित्र यताउता जहाँ पनि लिन सक्यो है, एकदमै राम्रो छ। यस्तो टेबल भयो भने बाहिरभित्र लिनलाई एकदमै राम्रो हुन्छ। अनि यसलाई यस्तो गर्न पनि मिल्छ है। यताको साइड अझै कोठा सानो छ भने यताको साइड यस्तो गर्ने, यसलाई यस्तो मात्रै गर्दा नि हुन्छ है। यस्तो गर्ने, यसलाई नगर्ने है, ठुलो लाग्छ भने यसलाई मात्रै गर्ने, यसलाई नगर्ने, यस्तो है, यस्तो यस्तो भयो। अनि यस्तो गर्ने है, यस्तो गर्ने। अब यो भागलाई यो ठुलो छ, मलाई यो यस्तै गर्न मन लाग्यो भने अनि केही सामान राख्नु पर्यो भने अनि यस्तो गरेर यो भागमा चाहिँ राख्न सक्यो। एकदमै राम्रो है, एकदमै राम्रो छ टेबल। आहा कति राम्रो छ। अब म यसलाई भित्र लैजाँदाखेरि यस्तै गर्छु, हलुका, एकदम हलुको छ, एकदमै हलुको छ। मलाई गरौँ हुन्छ होला, ठग्यो भन्ने नसोच्नु होला, यी मैले उठाएरै देखाइदिएको छु। एकदमै हलुको हुन्छ यो, यी एकदमै हलुको हुन्छ। अब म यसलाई भित्र लैजान्छु।